यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
तपाईको छोरी मेयरमा नउठाउनुस् भनेको भए प्रचण्डले मान्नुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवा योग्य उम्मेद्वारलाई छोरी र श्रीमतीका रूपमा प्रचार गरेर महिलाको अपमान गरेको देउबाको आक्रोश। सिर्जना र रेणुले काम गर्न सक्ने देखेर मैले टिकट दिएको हो। रेणु दाहालको चर्चा शान्ति बाटिकामा पनि। प्रचण्ड र माधवकुमार नेपाललाई मक्ख पार्ने देउबाको प्रयास। कसैलाई छोरी र कसैलाई श्रीमतीको रूपमा को प्रचार गर्नु नकारात्मक प्रवृत्ति भएको प्रचण्डको भनाई। नेपाल निर्वाचन राजधानीमा सत्ता गठबन्धनको चुनावी सभा। चुनावपछि पनि गठबन्धनले निरन्तरता पाउने दावी। स्थानीय निर्वाचनमा 50% भन्दा माथिको परिणाम प्राप्त गर्ने शङ्कर पोखरेलको ठकुवा। ओलीको पक्षमा मत खसालियो भने जिन्दगीभर पछुताउनु पर्छ, माधवकुमार नेपालको भनाई। काठमाडौँ महानगर मेयरका लागि सिर्जना सिंह योग्य भएको दावी। देउबाको प्रश्न, प्रचण्डकी छोरी भएर जन्मियो त के गर्ने, प्रकाशमानसँग बिहे गर्नु गल्ती हो? ओलीले दोस्रो हप्तामै बेइमानी गर्न थालेका थिए, नायक भनेको त खलनायक पो परेछ। प्रचण्डको ठकुवा। गठबन्धनको सहयोगमा इटहरीको लाल किल्ला पहिलो पटक तोड्ने आशमा काङ्ग्रेस। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीबाट एकै दिन 22,000 भन्दा बढी एमालेमा प्रवेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा यसपालि कसले मार्ला बाजी? सत्तारूढ पाँच दलीय गठबन्धन र नेकपा एमाले चुनावी मैदानमा उत्रिएका छन्। यसैबीचमा देउबा र प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रहार टु प्रहार गरेका छन्। त्यस्तै माधवकुमार नेपालले पनि प्रहार जारी राखेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सत्तारूढ गठबन्धन पाँच दलीय होइन, एक दर्जन दलीय आए पनि नेकपा एमालेलाई पराजित गर्न नसक्ने ठकुवा गरेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ र भरतपुर महानगर प्रमुखका महिला प्रत्याशीलाई जिताउन सबैजना लाग्नुपर्ने बताएका छन्। आज राजधानीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले महिला प्रत्याशीहरू हारे विश्वले के भन्ला भनेर प्रश्न समेत गरेका छन्। राजधानीमा महिला हारे राष्ट्रिय अन्तर्राष्ट्रियले के भन्ला, दुवै महिलाले जित्नुपर्छ उनले भने। भरतपुर महानगरमा गठबन्धनबाट रेणु दाहाल र काठमाडौँ महानगरमा सिर्जना सिंह उम्मेद्वार छन्। दुवै महिला उम्मेद्वारहरूलाई उनीहरूको परिवारसँग जोडेर हेरेकोमा उनले आपत्ति समेत जनाएका छन्। रेणु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री हुन् र सिर्जना सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती हुनु गल्ती नभएको उनको भनाइ छ। नाता पर्दैमा उनीहरूलाई अवसरबाट वञ्चित गराउन नहुने देउबाले दावी गरेका छन्। कहाँ जन्मने कुरा आफ्नो हातमा छैन नि, प्रचण्डको छोरी भएर जन्मियो त के गर्ने, नदिएर हुन्छ। हाम्रै साथीहरू खिलाफमा उत्रिएका छन्। बीपी कोइरालाले फाँसीको सजाय दिनुपर्छ भन्नेहरू देउबाले भरतपुरमा बाघे उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई लक्षित गर्दै भनेका छन्। त्यस्तै सिर्जनाले राम्रो काम गर्ने वचन दिएको भन्दै उनमा केही कमी नभएको उनको भनाइ छ। आमा बुबाले बिहे गरिदिए के गर्नु, प्रकाशमानसँग बिहे गर्नु के गल्ती हो, के कुराको कमी छ उहाँमा? प्रकाश मानको श्रीमतीले राम्रो काम गर्ने वचन दिएकी छिन्, त्यसैले मैले टिकट दिएको हुँ। उनले अहिलेको संविधान अनुसार कसैले बहुमत ल्याउन नसक्ने भन्दै सबैलाई गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान समेत गरेका छन्। साथै देउबाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अवस्था आतंकित भएको दावी गर्दै अहिले त्यस्तो अवस्था नरहेको समेत स्पष्ट पारेका छन्। साथै यता भने सत्तारूढ गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले गठबन्धनको जित पक्का।
भएको दावी गरेका छिन्। शुक्रबार काठमाडौँमा आयोजित चुनावी सभालाई आज सम्बोधन गर्दै सिंहले गठबन्धनले जितेपछि मतदाताको शिर झुक्न नदिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। काठमाडौँमा हाम्रो जित निश्चित भएको छ। हामी जितेर आएपछि जनताले सोचे जस्तो काठमाडौँ बनाउँछौँ, मतदाताको शिर निहुरिन दिँदैनौँ, उनले भनेकी छिन्। महानगरलाई महान घर जस्तो बनाउँछौँ, सबैलाई सम्मान गर्ने र सबैलाई अपनत्व दिने काठमाडौँ बनाउँछौँ। उनले महानगरलाई सबै जात जातिको सबैलाई सम्मान गर्ने र सबैको मन अपनत्व महसुस हुने गरी महानगर बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। महानगरमा सुशासन कायम गर्न, सामुदायिक विद्यालयको अवस्था सुधार गर्ने, सम्पदा संरक्षण गर्ने, हरियाली बढाउने लगायतका आफ्ना एजेन्डा भएको सिंहको भनाइ छ। गठबन्धनले मेयरमा काङ्ग्रेसकी सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामकृष्ण श्रेष्ठलाई साझा उम्मेद्वारका रूपमा अगाडि सारेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ र भरतपुरमा गठबन्धनका मेयर पदका उम्मेद्वारलाई गलत ढङ्गले चित्रण गरिएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजना गरेको आज चुनावी सभालाई सम्बोधन गर्दै उनले भरतपुरमा रेणु दाहाललाई आफ्नी छोरी र काठमाडौँमा सिर्जना सिंहलाई प्रकाशमानकी सिंहकी श्रीमतीका रूपमा आलोचना गरिएको प्रति विरोध गरेका हुन्। केही मान्छेले कसैलाई छोरी र कसैलाई श्रीमतीका रूपमा प्रचार गरेर महिलाको क्षमता अवमूल्यन गरेका छन्। त्यो प्रयासको म मनैदेखि विरोध गर्दछु। जहाँ महिला कार्यकारी भूमिकामा छन् त्यहाँ राम्रो काम भएको छ। उनले भने, हामी पुरुषहरूले धेरै राज गरियो, खासै लछार पाटो लगाउन सकिएन। संविधान कार्यान्वयन गर्ने र परिवर्तन संस्थागत गर्ने दृष्टिकोणबाट पनि यो पक्षलाई विशेष मनन गर्न सक्नुपर्छ। अघिल्लो स्थानीय निर्वाचनपछि काङ्ग्रेससँगको गठबन्धन टुट्नुमा आफ्नो मात्रै नभई दुवैतर्फ केही कमजोरी भएको औलाएका छन्। कार्यकर्तालाई प्रशिक्षित गर्न नसकेको र हँसिया हतौडालाई रुखमा, रुखवालालाई हँसिया हतौडामा भोट हाल्न गाह्रो भएको देखेपछि वाम गठबन्धन गरिएको भन्दै उनले वाम गठबन्धन गरेर स्थायित्वको सपना 3 वर्षमै चकनाचुर भएको दावी गरेका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सोझो, लचिलो र त्यागी भएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने आफू मजाकमा त्यस्तो नभएको बताएका हुन्। म सोझो पनि र लचिलो पनि र त्यागी पनि छु, मजाकमा भनेको होइन। दाहालले भने त्यो राम्रोसँग हेर्नुभयो भने त्याग पनि देख्नुहुन्छ, लचकता देख्नुहुन्छ। उनी थपे अस्थिरता एकतर्फबाट अर्कोतर्फ हेर्दा गतिशील नेता हो। अहिलेसम्म जे गरेका थियौँ त्यसमा मलाई गर्व लाग्छ। उनले सुरुमा काङ्ग्रेस र माओवादी बीच पहिले गठबन्धन भए पनि एकले अर्कोलाई मत नदिएको अवस्थाको कारण वाम गठबन्धन भएको बताएका छन्। अहिले पनि माओवादी र काङ्ग्रेस बीच गठबन्धन भएको थियो, तर त्यो भरतपुर र मधेसमा राम्रोसँग भएन। उनले भने त्यसपछि वामपन्थी बीच गठबन्धन गर्दा स्थायित्व दिन्छ कि भनेर त्यसतर्फ लागेका थियौँ, तर त्यो पनि सफल भएन। दर्शकवृन्द, त्यसैगरी मोरङको बेलबारी नगरपालिकाका मेयर पदका उम्मेद्वारको गाडीमा आगजनी भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मेयरको उम्मेद्वार रहेका खेमप्रसाद गौतमको घरैमा पार्किङ गरेर राखिएको बा 12 च 9384 नम्बरको कारमा शुक्रबार अज्ञात समूहले आगजनी गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आगजनी गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 12 का अन्दाजी 28 वर्षीय सुभाष पाण्डे रहेको र उनलाई प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको श्रेष्ठले बताएका छन्। प्रहरीका अनुसार बिहानको राति 2 बजेतिर घटनाको जानकारी आएको थियो। तत्काल घटनास्थल पुगेको प्रहरी टोलीले घटनामा संलग्न भएको आरोपमा पाण्डेलाई पक्राउ गरेको छ। सीसी क्यामेरा फुटेजमा देखिएका युवासँग हुलिया मिलेपछि पाण्डेलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान थालेको प्रहरीले जनाएको छ। मेयरका उम्मेद्वार गौतमले पार्टीको झण्डा तथा मेयर र उपमेयरका उम्मेद्वारको फोटोसहितको ब्यानर राखेर उक्त कार चुनावी प्रचार प्रसारका लागि प्रयोग गर्दै आइरहेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसलाई भोट माग्न नपाउने भन्दै बलभी गाउँपालिका 5 बिज्याल आँप बोटेमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्ताले निर्घात कुटपिट गरेका छन्। बिहिबार घरदैलो कार्यक्रम सकेर आराम गरी बसेका काङ्ग्रेस कार्यकर्तालाई माओवादी कार्यकर्तालाई सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेको घाइते कुमार तामाङले बताएका छन्। बरेफी गाउँपालिकाका 5 माओवादी वडाध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 जना समूहले सल्लाह गर्नु छ भनेर बोलाई काङ्ग्रेसलाई भोट नमाग्न दबाब दिँदै कुटपिट गरेको कुमारले आरोप लगाएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङको भनाइ छ। कुटाकुटबाट काङ्ग्रेस कार्यकर्ता बयानबहादुर तामाङ, सुभाष तामाङ कुटपिटबाट घाइते भएका छन्। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली काङ्ग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताउँछन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामाले कुटपिटमा संलग्नलाई कारबाहीको माग गरेका छन्। कुटपिट गर्ने माओवादी कार्यकर्ता भने यतिखेर फरार सूचीमा रहेका छन्।